हेलो नमस्ते, म कलाकार जय किशन बस्नेत, चिन्नुभयो होला। लाइभमा छु, आएको छु कि छैन कमेन्ट आएको छैन, थाहा छैन।
मेरो पनि थाहा छ।
म लाइभ आइसकेँ हेर त। अहिले कोरोना भाइरसले गर्दाखेरि जुन लकडाउन सरकारले लगाएको छ,
जाने हो, सबजना जाने हो।
त्यसले गर्दाखेरि धेरै ठाउँमा अलिकति दैनिक ज्यालादारी गरेर खाने मान्छेहरूलाई एकदमै समस्या परिरहेको न्युजहरू हामीले समाचारमा पनि हेर्न पाइरहेछौँ, टेलिभिजनमा हेर्न पाइरहेछौँ।
उयो तल बोलाइरहेको
त्यही भएर मैले भोलिबाट
मिटअप गर्न आएको, उठेर मिटअप गर्न आएको। के गर्ने? के बाँकी?
अब धेरै त सकिँदैन हेर्नु चाहिँ, 200 जनासम्मलाई चाहिँ मैले खाना खुवाउने व्यवस्था मिलाइरहेको छु।
म नि आउँ?
मित्रनगरमा, थानकोट त हाम्रो काठमाडौँ नै भए पनि थानकोट अलि लगभग गाउँ टाइपकै हो होइन।
हाई हाई यतै आयो भने त्यहाँ
यहाँ अलि प्राय मान्छे ठिकै छन् सबैजना, तर काठमाडौँमा अलिकति मेन मेन बजारमा बस्ने कति मान्छेहरूलाई बस्ने खानेको साह्रै प्रब्लम भइरहेको रहेछ।
म यहीँ बस्छु, के गरौँ? ल ल ल, तिमीहरूलाई
त्यसको लागि मित्रनगरमा हाम्रो एउटा होटेल छ, होटल अपी हिमाल। त्यो मेरो आफ्नो होटेल पनि हो। म र त्यसमा सागर दाई हुनुहुन्छ, हामी दुईजनाको होटेल भनौँ न। किन यदि कसैलाई बस्ने व्यवस्था पनि यो लकडाउनको बेलामा केही ऊ छैन भने तपाईँहरू त्यहाँ आउन सक्नुहुन्छ। धेरै त छैन, त्यहाँ 18वटा कोठा छ हाम्रोमा होइन। त्यो 18वटा कोठामा तपाईँहरू बस्न सक्नुहुन्छ। तर घटी पनि 200 जनालाई चाहिँ हामीले खाना खुवाउने व्यवस्था गर्छौँ भोलिबाट। यस्तै हो, परेको बेलामा सबैजना मिलेर अगाडि बढ्नुपर्छ। मैले आफ्नो सक्ने एउटा घोषणा गरेँ। मित्रनगर होटल अपी हिमाल है, अहिले होटल बन्द पनि छ यो लकडाउनले गर्दाखेरि, त्यही भएर त्यो हाम्रो त्यो होटलको कोठाहरू पनि सबै खाली नै छ।
देखेँ देखेँ, ड्रप पछाडि
यदि कोही सेल्फ क्वारेन्टाइनमा बस्न चाहनुहुन्छ, आइसोलेसनमा बस्न चाहनुहुन्छ भने पनि हामी हाम्रो होटलको कोठा उहाँहरूलाई उपलब्ध गराइदिनेछौँ बिना पैसा है, फेरि पैसा तिर्नु पर्दैन।
किलायो किलायो, फेरि पऱ्यो म आएँ। जाउँ जाउँ, तिनीहरू स्यान्डविच भइरहेको छ तिनीहरू। जाउँ, स्यान्डमा लगाएको सिधै
र जो जो अलिकति अलि लकडाउनले गर्दाखेरि त्यो दैनिक ज्यादातरी गर्ने मान्छेहरूलाई अलि बिहान बेलुका हातमुख जोड्नलाई पनि अलिकति गाह्रो छ भन्ने धेरै न्युजहरूमा सुने। त्यो कारणले गर्दाखेरि मेरो तर्फबाट पनि केही योगदान होस् भनेर मैले भोलिबाट 200 जनालाई एकैचोटि नखाइदिनु होला, टाइम मिलाएर बिहानदेखि बेलुकासम्म जुन बेला आए पनि हुन्छ। यो चाहिँ मेरो भयो कोरोना सम्बन्धी घोषणा। अब अर्को हिरो नम्बर 1 अस्तिबाट हालेको छु, झन्डै झन्डै 10 लाख भ्युज पुग्न लाग्यो।
पर्खी हिलाउनु पर्छ यार।
तर धेरैले मलाई म्यासेजमा सोध्नुभयो कि यति धेरै भ्युज आउँदा पनि युट्युबमा ट्रेन्डिङमा किन परिरहेको छैन भनेर, त्यो मलाई पनि थाहा छैन।
जाउँ जाउँ,
जस्तै 41,000 भ्युज भएको एउटा चिज पनि उसमा के अरे ट्रेन्डिङमा आइरहेछ, 1 लाख 1.5 लाख भ्युज भएको फिल्महरू पनि ट्रेन्डिङमा आइरहेछ। मेरो 10 लाख पुग्नु लागिसक्यो, त्यो पनि ट्रेन्डिङमा आएन, किन थाहा छैन, मलाई पनि थाहा छैन। कोही यो लाइभ हेर्ने मान्छे कसैलाई थाहा छ भने मलाई म्यासेजमा जानकारी गराइदिनु होला। प्रशंसा गर्नु पर्दैन मेरो, धेरैले मलाई प्रशंसा गरेर मलाई म्यासेज पठाइरहनु भएको छ। मिल्छ भने भिडियो सेयर गरिदिनु होला, किनभने जतिभन्दा बढीले यो कुरा थाहा पाउनुहोस्। मित्रनगरको अपी हिमाल होटल, होटल अपी हिमाल, मित्रनगर आएपछि जसले पनि भनिदिन्छ त्यहाँ। यो नेपाल टेलिकमको सँगै छ, यो बिजी मल पछाडि होटल अपी हिमालमा हाम्रो त्यहाँ 18वटा कोठा नै खाली छ। कोही सेल्फ क्वारेन्टाइनमा बस्न कतै उहाँहरूले ठाउँ पाउनु भएको छैन भने तपाईँहरू पनि आउनु सक्नुहुन्छ, हामी पैसा लिने छैनौँ।
चर्चमाथि जाउँ, चर्चमाथि रियल चर्चमाथि।
र पैसा नभएर खाना नखाई भोक बोक्नु भएको छ भने म भोलिबाट चाहिँ होइन 200 जनासम्मलाई चाहिँ म खाना खुवाउने व्यवस्था मिलाउँछु, किनभने फेरि पनि लकडाउन बढ्ला जस्तो छ। अब 25 गते खुल्ला कि भन्ने सोचेको थियौँ, अब झन् झन् बढ्दै गइरहेको छ कोरोना भाइरस लागेको बिरामीहरू, त्यही भएर अझ लकडाउन बढ्ने सिचुएसन धेरै आइरहेछ। मैले हिजो अस्ति पनि
त्यहाँ जाउँ, त्यहाँ
खाना त खुवाइ नै रहेको थिएँ, तर होइन अरू पनि मलाई नचिन्ने मान्छेहरू कति त्यो भएर मलाई चिने जानेका मान्छेहरूले जसले मलाई सहयोग माग्नुभयो मैले उहाँहरू सबलाई गरि नै रहेको थिएँ। र मलाई प्रत्यक्ष नचिन्ने मान्छेहरूलाई पनि म उहाँहरूलाई भन्न चाहन्छु, अहिले पनि मैले भने होटेल अपी हिमाल यो हाम्रै होटेल हो, मेरो अनि सागर दाई भन्ने हुनुहुन्छ।
हेलमेट ड्यामेज भयो यहाँ चाहिँ। फ्युज
हामीले त्यहाँ 200 जनासम्मलाई खाना खुवाउने व्यवस्था मिलाएको छौँ। र कोही सेल्फ क्वारेन्टाइनमा बस्ने ठाउँ पाउनु भएको छैन भने त्यहाँ हाम्रो 18वटा कोठा छ, 18 जनासम्मलाई हामीले त्यहाँ राख्न सक्छौँ। खाना खानु भन्नाले 200 जनासम्मलाई हामी भोलिबाट खाना खुवाउने व्यवस्था गर्छौँ।
सेकेन्ड एमो चाहिन्छ विवेक? सेकेन्ड ग्लोभ
अनि अहिलेको कुरो हिरो नम्बर 1 यहाँ म्यासेज पनि पठाइरहनु भएको छ।
एक्स्ट्रा हो कि मसँग? सेकेन्डको गन छैन।
3 दिनमै 10 लाख पुग्नु लाग्यो भ्यू चाहिँ हो, सही हो। ट्रेन्डिङमा आएको छैन, किन आएको छैन थाहा छैन। कसैलाई थाहा छ भने जम्मा 200 जनालाई जयजी र एकजना कसले भन्यो भने होइन गणेश ढकाल, यस्तै हुन्छ कि नेपालीहरू। म एक्लैले 200 जनालाई खुवाइरहेको छु, तपाईँ खुवाउनुहोस् न अर्को 200 जनालाई, 400 जना हुन्छ। सबैले दुई दुई सयलाई, दुई दुई सय एउटा मान्छेले एकजनालाई मात्रै एउटा विपन्न वर्गलाई खाना खुवायो भने होइन यहाँ कोही पनि भोकै बस्नु पर्दैन। ढकालजी तपाईँ आँडे हुनुहुँदो रहेछ, तपाईँ आँडे होइन, तपाईँ होस् भन्दिनँ लाइभमा।
यो डब्लुटी आउनु
सबले गुड जब भनेर भन्नुभएको छ, त्यो नभन्ने मलाई लाज लाग्छ फेरि। मुना सिंह छेत्री रविन्द्र दामी छ hero number 1, thank you. Hero number 1 जसले हेर्नु भएको छैन युट्युबमा गए मोबाइल टिभी सर्च गरी हेर्नु होला। 3 दिनमै लगभग लगभग 10 लाख भ्युज पुगिसकेको छ। राम्रो हो कि नराम्रो तपाईँहरू आफै विचार गर्नु होला। र कमेन्ट एकदमै राम्रो आइरहेछ, 6000 कमेन्ट पुग्न लागिसक्यो, 35,000भन्दा माथि लाइक बटन थिचिदिनु भएको छ। र म लाइभ आइरहेको बेला यो भिडियो कल गरिदिने, म्यासेज पठाउने काम नगरिदिनु नि यार। धुमचार कहिले हो अरे? कहिले हो कहिले हो?
एनिमी रोक्यो छ।
लकडाउन खोल्नु पऱ्यो नि त। मेरो त अस्ति 25 गतेबाट सुटिङ थियो धुम फोको, गर्न सकेन। केशव प्रसाद गुड जब, धेरै राम्रो काम छ, धेरै धन्यवाद। लालबहादुर सर, हामी त खाडी मुलुकमा छ सर, हामीलाई पनि केही हेल्प गर्नु न।
कहाँबाट हान्न छ?
अब खाडी मुलुकमा त म कसरी हेल्प गर्नु? यहाँबाट अब प्लेनमा पठाइदियो भने पनि प्लेन चलाएको छैन। तपाईँहरूको आफन्तहरू कोही यहाँ त्यस्तै अप्ठ्यारोमा पर्नु भएको छ भने मलाई सम्पर्क राख्न लगाइदिँदा हुन्छ। बेकुफ हो त्यो ढकाल रे, नेपाल चलचित्र फोटो ग्यालेरीले भन्नु सही भन्नुभयो हो। यो ढकालजीलाई गाली गर्नु यार, अर्को ढकालजी गाडे रहेछ त थापा राजन काजीले। सङ्गीत प्रेमी वाचिङ के छ तुलसी? विनोद सुवेदी सही छ bro, I watch already, love your movie. मैले हिरो नम्बर 1को कुरा गर्नुभयो। हिरो नम्बर 1 जसले हेर्नु भएको छैन युट्युबमा गई मोबाइल टिभी सर्च गर्नु होला र हेरिदिनु होला। मैले हिरो नम्बर 1बाट आएको पैसा पनि यही कोरोना भाइरसमा जो जो निम्न वर्गका हुनुहुन्छ उहाँहरूलाई दिने हिजो मैले अस्तिको लाइभमा पनि घोषणा गरिसकेको थिएँ। जति सक्दो हेरिदिनु होला युट्युबमा र मोबाइल टिभीलाई सब्सक्राइब पनि गरिदिनु होला है। सब्सक्राइब गरेर बेल पनि थिचिदिनु होला अनि अल भन्ने आउँछ अनि अल पनि थिचिदिनु होला।
ल्याग ऊ यता गाडी।
सङ्गीता तिमल सिन्हा जय नेपाल रे, जय नेपाल। सङ्गीता तिमल सिन्हा चाहिँ हिरो नम्बर 1को माया दिन्छु नि भन्ने गीत गाउने गायिका हुनुहुन्छ। उहाँले धुमटुको पूर्व कि होस् या होस् पश्चिम कि अनि धुमटुकै के थियो दिल बिचारा भन्ने गीत पनि उहाँले गाउनुभएको थियो। मेरो फिल्ममा उहाँको एउटा न एउटा गीत हुन्छ जहिले पनि। Krishna Gupta hello hi. Milan Rai धेरै राम्रो काम, धन्यवाद यार। सबै मिलेर गर्नुपर्छ। मैले 200 जनालाई खाना खुवाउने घोषणा गरेँ, सबैले एकजनालाई भए पनि खुवाउँ, तर नभएको मान्छेलाई यहाँ अहिले त्यो जुन यो के अरे नगरपालिका गाउँ विकास समितिबाट जुन यो रासन बाँड्ने काम भइरहेछ त्यसमा पनि अनियमितता धेरै भएको छ भन्ने सुन्नमा आइरहेको छ। हुन त हाम्रो देशै त्यस्तो छ। यस्तो महामारीको बेलामा स्वास्थ्य सामग्री ल्याउँदा पनि एकदमै घुस खान खोज्नुहुन्छ, खाइसक्नुभयो। त्यही पनि त्यस्तै मान्छेलाई हामी भोट दिन्छौँ, हामी नेपाली जनता के गर्नु। यस्तो कोरोनाले संसार त्रसित भइरहेको बेलामा, महामारीको बेलामा स्वास्थ्य सामग्रीमा करोडौँ घुस खाने ती यो सरकारी पदमा बस्ने नेताहरूलाई ठोक्नु पर्दैन नेपाली मिलेर? कोही कोहीले आँट गर्नुहुन्छ जुत्ता फालेर, कोहीले थप्पड हानेर, जुत्ता पनि के अरे भेट्दै नभएर फाल्नुहुन्छ। जेलै जानुपर्ने भनेपछि त साँच्चीकै अलिकति स्वादले हान्नु नि यार यस्ता भ्रष्टहरूलाई त। कोरोनाको महामारीको बेलामा समेत घुस खाने नेताहरूलाई हामी के भन्ने अब होइन? यो देश खै के छ कुनै थाहा छैन। त्यो अहिलेको ढकाल भन्नेले, खै के ढकाल, गणेश ढकालले के भन्नेले कमेन्ट गर्नुभयो भने त्यस्तै मान्छे नेता हुने हो कि, त्यस्तै मान्छे बसेर नेता हुन्छ नि, तिनीहरूले खाने हो। जम्मा 200 जनालाई मात्र खुवाउने जयजी रे मलाई। ए भगवान्, 200 जनालाई खाना आउँदा एकचोटि खाना आउँदा कति लाग्ला?
के भने
मैले त्यति आँट त गरेँ नि त।
तल जानुपर्छ चर्चमा बाइकमा
तपाईँ दुईजनालाई खुवाउनुहोस्, त्यो पनि ठुलो कुरो हुन्छ। गोपी रावल हाई, विक्रम घिमिरे दाई मेरो त नाम आएन त, लि त भर्खर।
चर्चमा भेटिन्छ।
हेमराज पुन, रोयल बोगटी, रुकेश श्रेष्ठ, गणेश बहादुर बोहरा, छाया गुरुङ, सोसो गुड जयजी, Aamir Khan is watching. Aamir Khan भने इन्डियाको आमिर खान होइन फेरि, उहाँ चाहिँ दुबईमा हुनुहुन्छ, उहाँ मेरो साथी मित्र हुनुहुन्छ।
अब किल चलाउनु
ए दुबई होइन, सरी, मलेसिया, मलेसियाको इपुमा हुनुहुन्छ। मैले हिरो नम्बर 1 मलेसियामा चलाउन जाँदाखेरि उहाँले धेरै हेल्प गर्नुभएको थियो। र मलेसिया ओर्लिन साथ सबभन्दा पहिला मलाई सिम कार्ड ल्याएर दिने पनि आमिर खान हुनुहुन्थ्यो। फेरि मान्छेहरू आमिर खान भनेर इन्डियाको आमिर खानबाट झुकेला। प्रिन्स धरान सिंह ग्रेट दादा, thank you. Jeevan Pun super movie hero number 1, thank you. तर मैले सोचेको जस्तो भ्यू चाहिँ भएको छैन हिरो नम्बर 1मा, त ठिकै हो। अहिले लकडाउनको बेलामा धेरै नेट पनि चलाएको हुँदैन, कति ठाउँमा वाइफाई चलाएको छैन अरे, कति ठाउँमा डाटा चलिरहेको छैन भन्ने कुरा आइरहेको छ। त्यही पनि 3 दिनमै 10 लाख पुग्न लागिसक्यो भ्युज होइन। दुःखको कुरो चाहिँ 10 लाख भ्युज पुग्न लाग्दा पनि ट्रेन्डिङमा आएको छैन कि, मेन कुरो त्यही हो। दाइ अर्को फिल्म दुई तिन वर्षमा पनि आउँदैन, हजुरको फिल्म चाँडै हेर्न पाइन्छ, धन्यवाद। अब हलतिर चलाएर सकिसकेको थियो, विदेशमा पनि चलाइयो, तर युरोप टुर चाहिँ बाँकी थियो मेरो। अब यो कोरोनाले गर्दा युरोपै झन् सखापै भइसक्यो, त्यसपछि मैले युरोप टुर क्यान्सल गरिदिएँ र मैले युट्युबमा हालिदिइहालेँ। सुमन थापा गुड दादा, श्रीकृष्ण अविरल, जुद्ध बस्नेत, निकेश थापा, हल्का जाँदैछ नि दाइ, बिस्तारै बिस्तारै। निकेश थापा चिन्छु होइन, एकदम यो अर्को आँडे रहेछ फेरि होइन। गणेश ढकाल भन्ने नि त्यो साथी नै हो। तातो पानी खाइरहेको छु यार। आमिर खान, अहिले मैले तिम्रो मेरो नाम आएन भन्यो, मैले तिम्रो बारेमा झन् डिटेलमा भन्दैछु, हेर्नु पऱ्यो नि लाइभ। अर्को आँडे फेरि। त्यत्रो मैले आमिर खानको बारेमा मलाई सबभन्दा पहिला सिम दिलाउने मान्छे मलेसियामा भनेर त्यत्रो भयो नि, मेरो नाम आएन भन्छ। मेरो फेसबुक धेरै फिल्टर गर्ने बेला भएको छ कि। अस्ति एउटा मैले लाइभ गर्दाखेरि एउटा नाम बिर्सेँ मलाई होइन, एउटा विमला रावल भन्ने मेरो साथीले मलाई स्क्रिनसट गरेर पठाउनु भएको थियो, यस्तो मुख छोडेर पठाउनु भएको रहेछ होइन। त्यसलाई मैले इनबक्समा म्यासेज हालेको छु, मेरो नम्बर दिएर पनि होइन, तर त्यसले मलाई फोन गर्ने आँट चाहिँ गरेको छैन। घुस खानेलाई फाँसी दिनुपर्छ, काट्नुपर्छ अरे।
गाइड
कसले काट्ने, कसले हान्ने, कसले फाँसी दिने? फाँसी दिन सक्ने अलिकति राम्रो नेताहरूलाई जिताएर पठाउनु पऱ्यो नि त।
तल किल चलाऊ।
बहुमतको सरकारले, बहुमतको सरकारले गर्नु पऱ्यो नि। स्वास्थ्य सामग्रीमा समेत भ्रष्टाचार गरिन्छ, यस्तो देशमा छौँ हामी, यस्तो महामारीको बेलामा।
एमएस स्मोक छ, ल म यहाँबाट खेलौँ। अब लेफ्टमा पनि एनिमी छ।
निकेश थापाले फेरि भन्यो खाना खानुभयो दाइ? छैन। हरि भूषाल, बवाल लाग्यो हिरो नम्बर 1 मुभी हेर्दा अरे, thank you. Hero number 1 जसले हेर्नु भएको छैन, युट्युबमा आइसकेको छ, युट्युबमा गई मोबाइल टिभी सर्च गर्नु होला, त्यो मेरो आफ्नै च्यानल हो, युट्युब च्यानल हेर्नु होला।
विवेक यहाँ एनिमी छ है, स्मोक छ।
करण श्रेष्ठ, खाना खानु म पनि आउने हो जय किशन सर, म पनि हिरो नम्बर वानको सपोर्टर हो।
विवेक यहाँभित्र आउँदा तिमी यो साइड
आउँदा हुन्छ, अपी होटल हिमाल, मेरो घरमा आउँदा नि हुन्छ थानकोट, अथवा मेरो होटल अपी हिमाल, होटल अपी हिमाल मित्रनगरमा छ है। Shikha Bhattarai Paudel, great job, thank you. Raju Saroj is watching. Rama Karki, कता देखिए जस्तो लागेर हेरेको त कतै देख्नुभयो होला।
prone छ, प्रोन त्यो भित्तामा नेड हाल्छ। राइट ऊ त्यो सबभन्दा राइटको स्पिडको उसँग नेड हाल्छ, मर्छ। प्रोन छ राइटमा।
निकेश खड्का, अर्जुन असफल प्रेमी super hero, thank you. Nikesh Thapa, भाइलाई बिर्सनु भयो बुढा अरे, भाइले सम्झेको दाइले सम्झिनु त। सूर्य बोहरा, हिरो नम्बर वान त खतरा मुभी हो दादा। सूर्य बोहरा अनि मेरो एकजना मामा पनि हुन्छ, म त उहाँ भन्दा नि अर्कै सूर्य बोहरा रहेछ, किनभने सूर्य बोहरा एभरेस्ट सूर्य बोहरा मेरो उहाँ नि मामा हुनुहुन्छ, उहाँले भान्जा भन्थ्यो, यहाँ दादा भनेको अर्कै रहेछ।
विवेक लेफ्टमा नि मैले लेफ्टमा हान्नु लागेको थिएँ,
सुटिङ खेल्ने भनेको जय किशन सरसँग कोरोना भाइरसको अघि आयो, हामी पछाडि भएर त सर। आमिर खान फेरि कमेन्ट गरिरहेको छ। हो, धुमको मैले विदेशमै सुटिङ गरेर लगाएको थिएँ, त्यसमा आमिर खानहरूले पनि सहयोग गरेर लगाएको थियो। मेरो सुटिङ चाहिँ मलेसिया, सिङ्गापुर, इन्डोनेसिया, हङकङ र थाइल्यान्डमा हुँदै थियो।
देखाउँदै देखाउँदै मैले अर्कै स्कोप
25 गतेबाट सुटिङ पनि थियो, सबै रेडी भइसकेको थियो, तर कोरोनाले बिगाऱ्यो।
नआन
ठिक छ, कोरोना नियन्त्रण भएपछि हामी धुम्फोको सुटिङ गर्नेछौँ। अब कता हुन्छ हेर्दैछौँ।
सुनिसक्यो।
हिरो नम्बर वान दामी लाग्यो दा कार्की कल्याणले, कल्याण कार्की, thank you. Share गरिदिनु होला है हिरो नम्बर वानको भिडियो मोबाइल टिभीमा गई। मलाई एउटा भन्ने कुरो मन लागिरहेको छ होइन, हामी नेपाली सबै नेताहरू मात्र भ्रष्ट होइन, सबै भ्रष्ट छौँ भनेर म पहिलेदेखि भन्छु जनताहरू पनि।
स्कोड आयो। प्रोन हान्छ देखाइदियो।
मैले हिरो नम्बर वान मोबाइल टिभीमा हालेँ, त्यसपछि पचासौँ त्यो कपी गरेका भिडियोहरू कुनै कुन च्यानलबाट, कुनै कुन च्यानलबाट, कुनै कुन च्यानलबाट हालिरहनु भएको छ र मान्छेहरूले हेर्नु पनि भइरहेछ कि त्यो फिल्महरू हो, लाखौँ दर्शकहरू, लाखौँ भ्युज त्यो के अरे कपी भिडियोमा गइरहेछ। सबलाई थाहा छ कि म हिरो नम्बर वान मोबाइल टिभीबाट आउँदैछ मेरै च्यानलबाट भनेर होइन। त्यो थाहा हुँदा हुँदै पनि त्यो कपी भिडियो त्यो होइन, कपिराइट गरिएको भिडियोहरू त्यो हेरेर अचम्म लाग्छ। त्यो कपिराइट गर्ने मैले लकडाउनको बेलामा 3 घन्टा 2-3 घन्टा भयो भने दर्शकहरूले मनोरञ्जन गर्नुहोस् भनेर होइन, जबकि युट्युबमा अहिले एडहरू एकदमै कम आउँछ, त्यस्तो बेलामा पनि मैले हालिदिएँ हिरो नम्बर वान, मैले पैसाको मतलब नगरी। तर पनि उहाँहरू मलाई नराम्रो कमेन्ट गर्नुहुन्छ, डिसलाइक हान्नुहुन्छ। नराम्रो कमेन्ट पनि होइन, सही अर्थमा भयो म मान्थेँ कि यो कारणले भनेर, तर म त्यो 100-200 न मलाई यति चाँडै यतिको कमेन्ट त 50 लाख पुगेको भिडियोमा नि हुँदैन थियो। मेरो 10 लाख नपुग्दैमा 6000 भन्दा बढी कमेन्ट छ, लगभग लगभग 35,000 भन्दा माथि, 35 के 40,000 पुग्नु लागिसक्यो होला के अरे लाइक बटन थिच्नु भएको। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यो भिडियो सेयर गरिदिनु होला सबैले, कमेन्ट गर्नुभन्दा पनि सेयर गरिदिनु होला। र युट्युबमा गई मोबाइल टिभी सर्च गर्नुहोस्, मोबाइल टिभीमा आइसकेको छ hero number one, original hero number one हेर्नु होला, त्यो डुप्लिकेट नहेर्नु होला। मैले हिजो नै सबै त्यो हिरो नम्बर वान चोरेर हाल्ने अरू कम्पनीहरूलाई मैले कपिराइटमा हालिदिइ पनि सकेको छु,
ल ल, आइडी चेन्ज गरेर आउन।
चाँडै त्यो हट्छ पनि होला। कपी गर्नेलाई केही किक हानिदिनु त अरे, भेटेमा हान्नु, कहाँबाट गरेर आउँछ थाहा हुँदैन। कपी भिडियोलाई काट्नु पर्यो, हानेको छु मैले युट्युबमा कपिराइट एक्टमा जुन हामीले गर्नुपर्ने हो त्यो हामीले गरिसकेका छौँ। मोबाइल टिभी मेरो मुटु जस्तै हो, नेपाली कलाकार फोटो ग्यालेरी, धन्यवाद यार, मेरो पनि मुटु हो मोबाइल टिभी अहिले चाहिँ। Good job sir, thank you. Anjana Adhikari Bakharel, मलाई नि मन पर्यो, खै के भने राम्रो छ हिरो नम्बर वान दादा। सुनिल बी सुनार, सबै तिमल सिन्हा सिलवाल, अहिले लकडाउन छ सर, कसरी आउनु? नेपालमा झनै कडा लकडाउन हुँदैछ, एक गाउँमा भएको मान्छे सबै नेपालभरको मान्छे आउने हो त। यो पनि म आँडे कमेन्ट भन्छु है। जस्तै मेरो एरियामा, जस्तै मेरो घर थानकोट हो, मेरो थानकोट वरिपरि कोही त्यस्तो निम्न वर्गको छैन, मेरो घरमा आउनु भनिरहेको छु। र मेरो होटेल छ, होटल अपी हिमाल, मेरो सागर दाईको, त्यो मित्रनगर मैले दुई ठाउँबाट अपिल गरिरहेको छु कि जो जो त्यहाँ वरिपरिको मान्छे नेपाललाई नै हेर्न सक्ने म जयकिशन बस्नेत त्यत्रो म खरबपति हो र भने, यहाँ अरबपति खरबपतिले के गरेका छैनन्, यहाँ खरबौँ भ्रष्टाचार गर्ने नेताहरूले के गरेका छैनन्, उल्टो सामान ल्याउने बेला यहाँ करोडौँको भ्रष्टाचार गरिरहेछन् यो के अरे लकडाउनको बेलामा नि स्वास्थ्य सामग्रीमा। तपाईँले उहाँहरूलाई भन्नुहुन्न, मैले आफ्नो हैसियत अनुसारले मैले भोलिबाट 200 जनालाई खाना खुवाउँछु भन्दा पनि हामी के अरे बुटोलमा छौँ अरे, कोही कता छ अरे, यसो नि हुन्छ। म के बुटोलमा खाना लिएर आउँदा अब त्यो अहिले नाम बिर्सेँ, उहाँलाई पनि मेरो तर्फबाट डिसलाइक। मोबाइल टिभी नामै काफी छ अरे। मोबाइल टिभीको नाम राखी के अरे हिरो नम्बर वानको पिक्चर राखी पोस्टर राखी हिरो नम्बर वान हेर्न गएको अर्कै फिल्म परेछ। त्यति झुकिनु भएन नि त, मुनि मोबाइल टिभी भन्ने त हुन्छ नि। मेरो अफिसियल च्यानल मोबाइल टिभी, यो मोबाइल टिभीबाट हालेको छु भनेर त्यत्रो पब्लिसिटी गरेँ, 100वटाभन्दा बढी अनलाइनमा आयो। म आफै 50औँ के अरे लाइभ भिडियो मार्फत भने मेरो युट्युब मोबाइल टिभीकै धेरै भिडियोहरू पनि भनेको थिएँ। विमल राउत अहिलेको त्यो ढकाल भन्ने र अहिलेको एकजना मान्छेलाई चाहिँ एकदम त्यो कमेन्ट गर्दाखेरि मलाई दिमाग खराब भएर मलाई लाइभमा आउनु पनि मन लागेन, छोडिरहेको छ कि। मैले दुई ठाउँबाट उ गरिरहेको छु, लाइभमा त्यत्रो भनिरहेको छु। म अल नेपाल त म पुग्न सक्दिनँ नि, नेपालमा 3 करोड जनसङ्ख्या छ, 3 करोडलाई मैले खाना खुवाउन सक्छु। अलिकति दिमाग नभएको मान्छे मेरो फेसबुक लाइभमा आउनुहुन्छ कि। यहाँ अहिले आफैले खाना नपाउने सिचुएसन कुन दिन आउँछ त्यो मलाई थाहा छैन। त्यो हुँदा हुँदै पनि मैले भोलिबाट 200 जनालाई चाहिँ मेरो तर्फबाट खाना खुवाउँछु भन्दा पनि त्यसमा पनि ब्याक बाइटिङ, थुक्क जिन्दगी मेरो हुँदैन उहाँहरूको। तर दुई चारजनाले गरेर के हुँदैन, धेरैले मलाई सपोर्ट गरिरहनु भएको छ। मैले 200 जनालाई भने यही भिडियो हेरेर अर्कोले 500 जना भन्नु होला, अर्कोले 1000 जना भन्नु होला, कोही नसक्नेले म एकजनालाई भए पनि खुवाउँछु भन्नु होला, दुईजनालाई खुवाउँछु भन्नु होला। त्यो विचार गर्नु छैन, जम्मा 200 जनालाई खुवाउने अरे ल। कोही भन्छन् हामी त दुबईमा छौँ, हामीलाई पठाइदिनु अरे। म दुबईमा अब खाना के अरे प्लेनमा हालेर पठाउनु, चार्टर गरौँ क्या करोडौँको प्लेन। ठिकै छ, त्यही पनि कमेन्ट गरिदिनु भयो। हुँदै नआउनु मामा भन्दा कानो मामा ठिक भन्ने उखान थियो नि त। कसैले मेरो लाइभ हेर्दै नहेर्नु भन्दा हेरेर नराम्रै कमेन्ट गरे पनि ठिकै हो। ऊ अर्को आयो फेरि एम बस्नेत, कसरी आउने यो नेपाल हजुरको खाना खान अरे। बस्नेतहरूको बेइज्जत गरे यार, बस्नेतहरू त यतिको छुत्र हुँदैन थियो। देखिरहनु भएको छ नि मेरो लाइभ हेर्नेहरू कस्ता कस्ता कमेन्ट आउँछन्। हुन्छ आउनुहोस्। दिनेश खड्का, प्रकाश विश्वकर्मा, गुरुङ अमर, गुड जब दाई, thank you. Gagan Giri, Ramesh Jangi, Khadka भाइ रुम। यो लाइभको बेलामा यो म्यासेज गर्ने कस्तो मान्छेहरू यार, फोन गर्नुहुन्छ। नवीन थौडारी, मनिता राई, सही हजुर, thank you. Arjun Aslam Giri, Vishnu Budhathoki, Ramkrishna Mahara, Ramesh Dangi, के हो, गीताञ्जली मुस्कान, तपाईँको सहयोगलाई सलाम छ दाइ, धन्यवाद। यो सन्तोष म कमेन्टै पढ्न भ्याउँदिनँ नि। Great job sir, thank you. RN Basnet कति रिसाएको दाइ अरे, त्यो हावा कमेन्ट गर्ने रिसाउनु पर्दैन त। मैले 200 जनालाई खाना खुवाउँछु भनिरहेको छु यहाँ मेरो वरिपरिको मान्छेहरूलाई। विदेशमा कोहीले प्लेन चढाएर पठाइदिनु पऱ्यो अरे, हामी विदेशमा छौँ, तपाईँको खाना खान कसरी आउने रे। यस्तै यस्तै हरकतले गर्दाखेरि विदेशमा जानु परिरहेको हो ब्रो। अलि राम्रो ठाउँमा कमेन्ट गर्ने, राम्रो व्यवहार गर्ने भए भए यो नेताहरूले देश लुट्न पाउँदैन थियो र कोही पनि नेपाली विदेशमा गएर भाँडा माझ्नु पर्दैन थियो। कुनै दिन मेरो पनि दिन आउँदैछ भाँडा माझ्न जाने विदेशमा। हिरो नम्बर वानको बारेमा कुरा गर्नु, के कुरा गर्नु यार? हिरो नम्बर वान अब आइ नै सकेको छ युट्युबमा, मोबाइल टिभी मार्फत हेर्नुहोस्, कस्तो लाग्यो त्यहाँ कमेन्ट गरिदिनु होला। मैले मोबाइल टिभीमा पनि सके जति भ्याए जतिको कमेन्ट गरिदिएको छु। कमेन्टको पछि नलाग्नुहोस् हजुर, सेवा गर्नुहोस्, सलाम छ हजुरलाई। लागेको छैन, म कहाँ लाग्छु म। तर म सम्पूर्ण नेपाली जनतालाई भन्न चाहन्छु होइन, अबदेखि अब आउने चुनावमा चाहिँ विचार गरौँ है हामी नेपालीहरूले, कसैलाई पनि भोट हाल्नुभन्दा अगाडि। मेरो एरियातिर पनि मैले धेरै देख्छु, रक्सी र मासुको भरमा नेताको पछि लागिरहेको हुन्छन्, चाहे संसदीय चुनाव होस् चाहे यो लोकल स्थानीय चुनाव होस् होइन। तर हाम्रो एरियामा चाहिँ काठमाडौँ चन्द्रगिरी नगरपालिकामा होइन, मेयर र हाम्रो, म काठमाडौँ वडा नम्बर 7 मा पर्छु, हाम्रो मेयर हुनुहुन्छ घनश्याम गिरी र वडा अध्यक्ष हुनुहुन्छ शम्भु केसी, उहाँ एकदम राम्रो हुनुहुन्छ। उहाँहरूको मैले पनि पार्टी हेरेको थिइनँ, मैले व्यक्ति हेरेको थिएँ, उहाँहरू राम्रो हुनुहुन्थ्यो, हामीले उहाँहरूलाई जितायौँ। उहाँहरू एकदमै यो चन्द्रगिरी नगरपालिकाको लागि एकदम खटेर दिलो ज्यानसँग हिँड्नुहुन्छ उहाँहरू। सबैले त्यो गर्दा भए होइन सबै राम्रो हुन्थ्यो नि। त्यही भएर भन्छु अब आउने चुनावमा चाहिँ होइन यो पार्टी ऊ पार्टी भनेर नहेरौँ, जो राम्रो मान्छे छ उहाँलाई भोट दिउँ। र यो पार्टी पार्टी, मेरो बाउ यो पार्टी, मेरो मामा यो पार्टी, मेरो दाइ यो पार्टी, त्यही भएर मैले यो पार्टीमा भोट हाल्ने भनेर भन्नुभयो भने अहिलेको जस्तो सिचुएसन आउँछ। विदेशमा हामी विदेशमा गएर विदेशीको गुलामी गर्नुपर्ने हुनेछ, आफ्नो परिवार छोडेर ऊ छोडेर होइन। त्यही भएर देश यदि बनाउने हो भने राम्रो मान्छे ल्याउँ, म चाहिँ यति भन्छु। दिमाग ह्याङ रे लिम्बूजीले, ठिक छ तपाईँको दिमाग ह्याङ भयो भने मेरो चाहिँ भएको छैन। एम बस्नेत म हुन्छु नेता, मलाई दिनुहोस् भोट, अझ गरिरहेको छ त्यो बस्नेतको नाममा कलङ्क हो। म अरू जातलाई चाहिँ के पनि भन्दिनँ, म आफू बस्नेत भएर आफ्नो थरको मान्छेलाई चाहिँ मैले गाली गर्नु पाउँछु आफ्नो दाजुभाइको हिसाबले। तर बस्नेतहरू त्यति सायद यो नाम बस्नेत राखेको होला। म त भोट नै दिँदिनँ भन्नुहुन्छ, भोट दिनुपर्छ, त्यो गोरख साउथ गौतम भोट दिनुपर्छ, राम्रो मान्छेलाई दिनुपर्छ। यदि तपाईँको एरियामा राम्रो मान्छे उठाएको छैन भने हो बहिष्कार गरिदिँदा पनि हुन्छ। सङ्गीता थापा दादा धुमचार कहिलेसम्म आउँछ, कहिले सुटिङ गरेँ? ए भगवान्, म सुटिङ कसरी गर्नु लकडाउनको बेलामा? लकडाउन छ, सुटिङ गर्ने चान्सै छैन। अनि एउटा डाइलग चलाउन चिनी चियापत्ती राम्रो शैली, तेरीमा चिनी चियापत्ती भयो, बाल छ बाल छैन भयो। मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो। गुन्द्रुक ढेँडो पावर 24 our भयो। जय किशन सर नमस्कार, राजन खड्का नमस्कार। अमिन अभ्यास तपाईँले खै के, Ashish Bhatt good. Balkrishna Rawal hero number 1 राम्रो लाग्यो। जाउनीसँग पहिले सँगै काम गर्ने अवसर मिलेको थियो, यसमा हेर्न पाउँदा खुसी लाग्यो। सङ्घरत्न महर्जन र हजुरको क्यारेक्टर राम्रो लाग्यो, धन्यवाद। जानी बस्नेतलाई हिरो नम्बर 1मा धेरै मन पराउनु भएको छ। जानीको एक्टिङ, फाइट सबै एकदमै मन पराउनु भएको छ। जति पनि मन पराउनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। कति बेर भयो होला? आधा घन्टा हुन लागिसक्यो। कमेन्ट हेर्दा हेर्दा थाहा नै पाउँदैन। श्री पाई मगर मलेसियाबाट हेर्दैछु सर, धन्यवाद। अर्को आयो अहिलेको ढकालले जस्तै के अरे आयुष्मा जिआर, जम्मा 200 जनालाई खुवाउने खाना हजुरले कतिलाई खुवाउँ त? 2 करोडलाई खुवाउँ जिआरजी। यो लकडाउनमा पनि कति ह्यान्डसम दाइ रे, को आनन्द अरे ह्यान्डसम, ए दारी चुङ्गासम्म काट्नु पाएन।
Vikas Bam best movie hero number 1, thank you. Kul Gurung good. के जानवीलाई सोधेको छ भनिदिनु ल र हस्। कसलाई सोधेको छ अरे? खै सोधेको छ भनिदिनु भयो, सोधेको। हेमराज घरती गुड सर, म मलेसियाबाट। मलेसियाबाट एकदमै भ्युज आएको छ हिरो नम्बर 1 नै। म मलेसियामा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जब कि मैले हिरो नम्बर 1 मलेसियाको हलहरू धेरै सहरहरूमा मैले चलाएको पनि थिएँ, तर पनि मलेसियामा सबभन्दा भ्युज राम्रो चाहिँ मलेसियाबाटै आइरहेछ युट्युबमा पनि। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबैभन्दा बढी पैसा युएसएबाट आएको छ। युएसएमा बस्ने, अमेरिकामा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। युएसएबाट बढी पैसा आयो भन्दैमा विदेशी युएसए खैरेहरूले हेरेर आएको होइन, त्यहाँ बस्ने नेपाली दाजुभाइहरूले हेरेर आएको हो। त्यसपछि युके छ, त्यहाँ युकेमा बस्ने दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि के थियो मैले हेर्नै पर्छ, युनाइटेड अरब इमिरेट के अरे के भन्छ युएई इमिरेट्स बिर्स्यो, दुबई पनि भनिन्छ त्यसलाई, त्यहाँबाट छ। अनि कतारबाट पनि धेरै मात्रामा भ्यू छ। नेपालमा भन्दा बढी विदेशमा भ्यू छ योपालि हिरो नम्बर 1को। मेरो यसमा मात्रै होइन, मोबाइल टिभीको प्रायः भिडियोमा विदेशमा मात्रै भ्युज आउँछ, किन हो थाहा छैन। नेपालमा त हेर्दैन क्या मेरो, होइन ऊ भएर हो नेपालमा, किनभने हाम्रो हलमै चलिसकेको हुन्छ नि त, र मेरो फिल्म अलि लामो समयसम्म पनि चल्छ, त्यो भएर प्रायः नेपालमा बस्ने दर्शकहरूले हेरिसकेको हुनुहुन्छ, त्यही भएर नि अलिक कम भ्युज आउने होला। दामी छ दाजु, धुमचार पनि छिटै हेर्न पाइयोस् भन्ने मेरो कामना। सियोङ रे। धुम्फो अब यो लकडाउन खोल्न साथ कोरोना भाइरसको प्रकोप अलिकति कम होस्, त्यसपछि म गर्नेछु। हिरो नम्बर हेरिसक्यो, धन्यवाद। मैले कुवेतबाट हेरेको राम्रो छ। मैले कुवेत भन्नु बिर्सिरहेको थिएँ, कुवेतबाट पनि एकदम राम्रो भ्यू छ हिरो नम्बर 1को। तर 10 लाख भ्युज पुगिसक्न लाग्दा पनि होइन नेपालको ट्रेन्डिङमा नआउनुको कारण के हो? युट्युबले मलाई भिलेन खेल्यो क्या? युट्युबमा नेपाली छिर्यो क्या कोही भ्रष्ट नेपाली, त्यो पनि मेरो दुश्मन। ग्रेट जब दादा, thank you. Hero number 1, hero number 1, hero number 1, hero number 1, सबै हिरो नम्बर 1 दिइरहनु भएको छ। सबैले भिडियो सेयर गर्दाखेरि अझ भ्युज बढ्थ्यो कि हिरो नम्बर 1को। अरूले जस्तो बिरालोले गु लुगा जस्तो रे, गु भन्न पाइन्छ पाइँदैन फेसबुकमा? पाइन्छ होला, कमेन्टमा त तपाईँले गर्नुहुन्छ, म नि भनिदिन्छु। अरूले जस्तो बिरालोले गु लुगा जस्तो म पैसा लुगाउन क्या अरे, हिरो नम्बर 1 हेरेको पैसा मैले भनिरहेको छु, यो जनतामाथि जान्छ। म हिरो नम्बर 1 त खतरा रहेछ, रिदम सिटौला अरे, धन्यवाद। म मलेसियाबाट हेर्दैछु, धन्यवाद। मलेसियामा त मेरो धेरै फ्यान रहेछ, मैले थाहा पाइसकेँ। मलेसियामा हुने प्रोग्राममा, कतारमा हुने प्रोग्राममा, दुबईमा हुने प्रोग्राममा जुन सांस्कृतिक कार्यक्रम छ त्यसमा मलाई बोलाइँदैन फेरि, किन भने सबैभन्दा दर्शक त्यतै छ विदेशमै। मलाई मन पराउने, मलाई माया गर्ने, मेरो शुभचिन्तकहरू सबै विदेशमा हुनुहुँदो रहेछ। जुन कुरा मैले हिरो नम्बर 1 विदेशमा चलाउनु जाँदा पनि थाहा पाएँ, तर त्यहाँको आयोजकहरूले मलाई किन बोलाउँदैन म छक्क पर्छु कि। मेरो फिल्ममा खालि हिरोइनहरू चाहिँ बोलाउँछन् फेरि, यस्तै छ नेपालमा। तर योपालि मेरो धेरै विदेशमा प्रोग्राम थियो, कोरोनाले बिगाएर फेरि पछि भइहाल्छ। दाइ म मुम्बईबाट हो, राजेश विसी। ओके, म काठमाडौँबाट। दिनेश खड्का, युट्युबले दाइलाई के गर्न खोजेको? के राम्रो कमेन्ट आएको छ है, खै के हो थाहा। युट्युबले के गर्न खोजेको, दाइको फिल्म किन ट्रेन्डिङमा आएन? सही हो, 1 लाख नकटेको फिल्म चाहिँ ट्रेन्डिङमा आउने, तपाईँको 2 दिनमा 10 लाख कट्न लागिसक्यो, तपाईँको किन ट्रेन्डिङमा आएन? मलाई पनि थाहा छैन। त्यो कसैलाई थाहा छ भने मलाई कमेन्ट गरिदिनु होला। न मेरो च्यानलमा पो मैले केही गडबड गरेको छु कि, किनभने त्यो मेरो नयाँ च्यानल होइन, केही त्यो सेटिङमा केही छ कि। तर त्यसो होइन होला, योभन्दा अगाडि पनि एउटा भिडियो मेरो एक दिनमा 17 लाखले हेर्नु भएको थियो होइन। त्यो एक दिनमा 17 लाखले हेर्दा पनि होइन त्यो भिडियो ट्रेन्डिङमा परेको थिएन, म छक्क परेको थिएँ त्यो बेला। हिरो नम्बर 1 राम्रो छ मनोज मगर, भर्खर हेरेको मलेसियामा। मलेसियाका दर्शकवृन्दहरूलाई एकदमै धन्यवाद। मलेसियाका मान्छेहरूले चाहिँ एकदमै हेर्नुहुन्छ कि। छोरीको एक्सन राम्रो लाग्यो ब्रदर, धन्यवाद। कपाल देखाउनु कमाल देखाउनु भयो जय दाइ, धन्यवाद। म पनि मलेसियाबाट हो सर। मलेसियाबाट धेरै छ मान्छेहरू। मलेसियाबाट। अब त मेरो फिल्महरू धुम्फो त रिलिज नै सबभन्दा पहिला मलेसियामा गर्नु पर्ला जस्तो लागिसक्यो। मैले हिरो नम्बर 1 पनि देखाएको थिएँ। हिरो नम्बर 1 युट्युबमा हालिसक्नु भएछ नि त। जोशी राज भीमले 3 दिन भइसक्यो हालिसक्नु पऱ्यो। त्यही त धेरैलाई थाहा रहन्छ कि अब हिरो नम्बर 1 आइसक्यो भनेर। अहिले हेरिरहनु हुने सम्पूर्ण दर्शकवृन्दहरूले यो भिडियो सेयर गरिदिनु होला है। धेरैलाई हिरो नम्बर 1 आइसक्यो हो र भनेर सोधिरहनु भएको छ मलाई। युट्युबमा जानुहोस्, मोबाइल टिभी सर्च गर्नुहोस्, मेरो आफ्नै अफिसियल युट्युब च्यानल मोबाइल टिभीबाट हालेको छु। जे होस् फिल्म कमेडी छ। कमल कुमार के हो, जय किशन नम्बर 1 कमेडी हिरो हो, धन्यवाद। मिलन कार्की, रघुवीर चौधरी, आइएमजिबी, मुस्कान प्रेम, चेम्जोङ लिम्बू, ओली सरकार। म धुमचारमा विराज भट्टलाई हेर्न पाउँदा आज ओली सरकारले नामै ओली सरकार। सरकारले यस्तो घुस खाएको पैसा मसँग धेरै छैन, धेरै महँगो पैसा लिने हिरोलाई कहाँबाट ल्याउनु। लास्ट सिनको डायलग फेरि भन्नु पर्यो सागर कोजो। लास्टमा के बोलेको थिएँ मैले फेरि? फिल्मभरि एउटै बोलायो त्यो थेगो टाइपको डायलग बोल्नु। गरिबले मागे भिख, धनीले मागे डोनेसन, मनको धनी साथमा छैन मनी, नाम हो जय किशन। ब्याट्री पनि सिद्धिन्ला। अब लाइभ पनि धेरै हुन लाग्यो होइन, 9 पनि बन्द लागिसक्यो, खाना खाने बेला भयो। भोलि मित्रनगरमा भेटौँला, होटल एबी हिमाल। कति बेर भयो? 40 मिनट बढी भइसक्यो अरे। भोलि अर्को लाइभ भिडियोमा आउँला। हिरो नम्बर 1लाई माया गर्दै गर्नु होला। युट्युबमा आइसकेको छ hero number 1, mobile TV search गर्नु होला, हिरो नम्बर 1 त्यसमै छ। र हिरो नम्बर 1 हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला र मोबाइल टिभीलाई सब्सक्राइब गर्नु पनि होला। धन्यवाद। यो भिडियोलाई पनि सेयर गरिदिनु होला। धन्यवाद।